कालेबुङ जिल्लाको पेदोङमा फेरि एक महिलाको विभत्स हत्या भयो, जसको कारण क्षेत्रमा सनसनी फैलिएको छ। प्राप्त जानकारी अनुसार पेदोङ 20 माइल निवासी चन्द्रमाया गुरुङको हत्या उनको आफ्नै घरभित्र भएको छ भने उनको हत्या हिजो राति नै भएको हो भन्ने प्राथमिक शङ्का छ। पुलिसले यस हत्याकाण्डमाथि जाँच कार्य सुरु गरे पनि अहिलेसम्म हत्याराको पत्तो लगाउन सकेको छैन।
यो घटनाको विषय चाहिँ अब विशेष हामीलाई त अब केही उयो थिएन। म हिजो अस्तिसम्म चाहिँ यहाँ आमासँग चाहिँ बात भएको र विशेष आज बिहान 7, 7:30तिर चाहिँ अब मैले यो घटना चाहिँ हामीले चाल पाएको। विशेष हाम्रो यहाँ बहिनी जुन मेरो यहाँ स्टेप मदर कान्छी आमा हो, यहाँ मेरो उयो चाहिँ आज जुन चाहिँ हत्या भएको चाहिँ र विशेष यहाँकै हाम्रो बहिनी निरुकोबाट चाहिँ मैले यो घटना थाहा पाएको। विशेष आज बिहान 7:30हरू भएको थियो होला सायद घटना।
यहाँ चाहिँ तपाईँको को को बस्नुहुन्थ्यो हालैमा चाहिँ?
यहाँ चाहिँ हालैमा चाहिँ यहाँनिर भाइ हालैमा अहिले चाहिँ बाजे र यहाँ आमा बस्नुहुन्थेछ। भाइ चाहिँ उहाँ सिक्किममा टिचिङ गर्नुहुन्छ हो। अन्त बहिनी चाहिँ यहाँ कालिम्पोङमै बिहा भएको छ।
तपाईँ कहाँ बस्नुहुन्छ?
म चाहिँ उता डाब्लिङ रिवान भन्छ हो, त्यहाँनिर बस्छु म चाहिँ डाब्लिङ रिवानमा।
हजुर। आमा बाबा के गर्नुहुन्थ्यो?
मेरो आमा बाबा, मेरो आमा त घरमै हुनुहुन्छ हो। अन्त मेरो चाहिँ स्टेप मदर यहाँ हुनुहुन्छ हो। मेरो खास आमा मेरो उतै हुनुहुन्छ र बाबा चाहिँ 6 महिना अगाडि नै बित्नु भएको।
भनेपछि यहाँ जो हुनुहुन्थ्यो उहाँ चाहिँ तपाईँको स्टेप मदर हुनुहुन्छ है।
स्टेप मदर, हजुर हजुर हजुर।
यो घटनालाई लिएर तपाईँलाई चाहिँ के शङ्का लागिरहेको छ, के कारणले उहाँको हत्या भयो?
यो चाहिँ अब हामी त केही, अब हामी त टाढोमा बस्ने, अब हामीलाई त यो विषयमा त केही जानकारी छैन, अब के भएर घटना भएको हो र यो विषयमा चाहिँ अब हामीलाई केही याद छैन। तर जतिसक्दो अब प्रशासनले योभन्दा यो घटनाको मेन के हो यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अब पक्रिदिने, विशेष प्रशासनले कठोर कारवाही गरिदिने विशेष अनुरोध गर्छु म चाहिँ।
8 बजीदेखि अलगडा पिपीमा खबर भएको गएको थियो कि एउटा डेड बडी भेटेको छ त्यो 20 माइलमा। त त्यहाँ खबर सुनेर अलगडा पुलिस सँगसँगै आएको, त्यसको पछाडि म पनि आएको। आएर हेरेको कि 53 सालका उमेरका Chandra Dewan wife of late Chandra Gurung wife of late Padam Gurung मृत अवस्थामा परिरहेको छ। त्यो कसरीले उनीहरू मारेर त्यहाँ छोडेर गएको छ। त त्यसको लागि हाम्रो के कारणमा के गरेको, को गरेको त अहिलेसम्म कोही पनि थाहा भएको छैन। त्यसको लागि सिलगढीबाट पुलिस कुकुर आउँदैछ। पुलिस कुकुर आएर हामीहरू हेर्दैछु कसले यस घटनामा जडित, त्यसको त्यो घटनाको यो निस्किनुको लागि।
सर, हत्या कसरी गरेको रहेछ त्यस्तो केही?
अहिलेसम्म हामीहरू डेड बडीलाई हात दिएको छैन। कुकुरको आउनुको वेट गर्दैछु। 4 बजीदेखि कुकुर आइहाल्छ। वान्स कुकुर देख्नेको पछाडि फेरि हामीहरू हेर्छु।
सामानहरू केही हराएको छ सर भित्र?
अहिलेसम्म त त्यस्तो लागेको छैन, सबै सामान ठिकठाकै छ लागेको।
सर, भनेपछि यो चोरीको उद्देश्यले चाहिँ गरिएको होइन,
अहिलेसम्म त्यस्तो लागेको छैन। चोरीको उद्देश्य यसमा थिएन। चोरीको उद्देश्य छ भने त त्यो मोबाइल पनि थियो, मोबाइल पनि लिएर जानु सक्दै थियो। त अहिलेसम्म मोबाइल पनि लिएर गएको छैन, सबै ठिकठाकै छ। आपात दृष्टिमा त्यस्तै लाग्दैछ।
घरमा सर को को बस्थ्यो रहेछ यहाँनिर?
यहाँ घरमा त्यो मृत महिला और उनका 85 इयर्स ओल्डको बाबा बस्दै थियो, अर्कै बस्दै थिएन, दुईजनै बस्दै थियो।
बाबाहरूको त्यस्तो केही थाहा भएन कहिले भएको के भन्छ?
न बाबालाई सोधबिच गरेको, उनीहरू त्यस्तो खालको कोही छानबिन त्यो थाहा छैन।
ओल्ड एजको कारण।
त्यो ओल्ड एजको कारण हुनसक्छ। र तिनीहरू 7 बजीदेखि चाल पायो। चाल पाएर फेरि मुनिमा और मान्छेहरूलाई खबर दिएको चाहिँ यस्तो यस्तो मेरो छोरी यस्तो पडिरहेको छ, सायद बिमारीको कारण प्रेसर बढ्दाखेरि यस्तो भएको छ। सँगसँगै त्यो मुनिको गाउँबाट मान्छेहरू आएर हेरेको, त्यो हस्पिटल जानुको लागि तिनीहरू आएर 5-7 जना आएको थियो, लेडिजहरू आएर यस्तो अवस्थामा हेरेको। त्यसको पछाडि थानामा खबर गएको।